रबि लामिछाने पार्टीमा नहुँदाखेरि यता स्वर्णिम वाग्लेको भने दादागिरी चलिरहेको छ। पार्टीमा भएका सबै राजावादीहरूलाई, राजावादी नेताहरू जुन जुन रासोमा छन् रासोबाट सिधै छोड्ने धम्की दिएका छन्, सिधै हटाउँदैछन्। स्वर्णिम वाग्ले गल हत्याएर रासोपाका नेताहरूलाई बाहिर निष्कासन गर्दैछन् या हटाउँदैछन् भन्ने कुरा अहिले निकै चर्चाको विषय बनिरहेको छ। जुन जुन राजापार्टीहरू रासोपा पार्टीभित्र छन्, राजावादी कोही पनि होइन, हामी गणतन्त्रवादी हौँ। यदि पार्टीभित्र राजावादी छन् भने हामी एक एक गरेर हटाउँछौँ, त्यस्ता नेताहरूलाई हामी पार्टीबाटै निष्कासन गर्छौँ भनेर स्वर्णिम वाग्लेले अभिव्यक्ति दिएका छन्, भाषण गरेका छन्। अहिले रबि लामिछाने पार्टीमा नहुँदा स्वर्णिम वाग्लेको ठुलो दादागिरी चलिरहेको छ। आउनुहोस् यसै विषयमा आजको डकुमेन्ट्री भिडियोमा चर्चा गरौँ। दर्शकवृन्द, पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने भने पार्टीमा स्वतः आफै सभापति पदमा बसेर पार्टी चलाइरहेका छैनन्। अहिले भने डिबी अर्यालले रासोपा पार्टी चलाइरहेका छन्। तर उपसभापति भएका स्वर्णिम वाग्ले भने अहिले दादागिरी छ। स्वर्णिम वाग्लेले भनेका छन्, जुन पनि राष्ट्रिय स्वतन्त्र पार्टीभित्र राजावादी कुरा गर्छन्, राजावादीलाई समर्थन गर्छन्, ती नेता भने राष्ट्रबाट सकिए हुन्छ, राष्ट्रबाट आउट भए हुन्छ। यदि आउट भएनन् भने हाम्रो नजरमा राष्ट्रिय स्वतन्त्र पार्टीका कुनै पनि नेताहरूले, कार्यकर्ताहरूले राजावादीलाई समर्थन गरेको देखे भने सिधै हामी त्यस्ता नेतालाई आउट गर्छौँ भन्ने ठुलो दादागिरी स्वर्णिम वाग्लेको निस्किएको छ। रबि लामिछाने अहिले पार्टीमा छैनन्। रबि लामिछाने पार्टीमा नहुँदाखेरि यस्तो भाषण दिनु निकै ठुलो जायजको कुरा त हुँदै होइन। रवि पार्टीमा नहुनुको फाइदा उठाएर स्वर्णिम वाग्लेले यस्तो ठुला ठुला हरकत गरिरहेका छन्। स्वर्णिम वाग्ले र डिबी अर्याल बीच पनि सभापति को हुन्छ भन्ने ठुलो प्रश्न उत्पन्न भएको थियो। तर स्वर्णिम वाग्ले सभापति नहुन पाएपछि डिबी अर्याल सभापति भए। डिबी अर्याल सभापति भइसकेपछि स्वर्णिम वाग्लेलाई ठुलो मनमुटाव पनि भएको थियो। त्यसैले अब स्वर्णिम वाग्ले रबि लामिछाने नहुनु, रबि लामिछाने पार्टीमा नहुनुको ठुलो फाइदा उठाइरहेका छन्। किनभने रबि लामिछाने अहिले पार्टीमा छैनन्, पार्टीभन्दा बाहिर छन्। त्यसैले स्वर्णिम वाग्ले भने रविको ठुलो फाइदा उठाएर अहिले पार्टीभित्र नै दादागिरी शैलीमा आक्रोश भइरहेका छन्। दादागिरी शैलीमा उनले अभिव्यक्ति दिने गरेका छन्। उनको व्यवहार नै अहिले दादागिरी शैलीको बनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी कुनतर्फ जाँदैछ? राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेले भनिसकेका छन् कि अस्ति नै रूपन्देहीमा पत्रकारहरूसँग कुराकानी गर्दै भनेका छन् कि राजावादीको त्यो काठमाडौँमा फागुन 25 गतेको आएको हुल जमात त्यो जनलहर होइन र जनताहरू नै आएका होइन त्यहाँ। अब जनताहरूले चाहिसकेका छन्, यी नेताहरूले ठुलो खाल्डो खनेका छन्, मलाई पर्नुको लागि ठुलो खाल्डो खनेका छन्। त्यो खाल्डोमा म मात्र पर्ने होइन कि त्यो खाल्डोमा त झनै उल्टै आफै पर्नको लागि खनेको खाल्डो हो, यिनी आफै पर्छन्। एक दिन म सबै बताउँछु, एक दिन यिनी आफै फस्नेछन् भनेर रविले भनेका छन्। यानि कि रविको बोलीबाट राजावादीलाई समर्थन गर्ने, राजसंस्था यदि जनताले चाहेका छन् भने राजा फर्किनुपर्छ भन्ने समर्थनमा छन् भने यता स्वर्णिम वाग्ले भने राजा हामी फर्काउन दिन्नौँ। यदि राजाको विषयमा, राजाको पक्षमा कुनै पनि नेताहरूले राष्ट्रिय स्वतन्त्र पार्टीभित्र बसेर कुनै पनि राज संस्था राजावादीको पक्षमा उठ्छ भने कुनै पनि कार्यकर्ता, रासोपा कार्यकर्ताहरूले, कुनै पनि व्यक्तिले रासोपाको नामबाट रासोपाको नेताहरूले कुनै पनि राज संस्थालाई समर्थन गर्छ, राजावादीहरूलाई समर्थन गर्छ भने त्यो व्यक्ति राष्ट्रिय स्वतन्त्र पार्टीबाट सिद्धियो, रासोपाबाट सिद्धियो भन्ने बुझ्नुपर्छ भनेर यता स्वर्णिम वाग्लेले भनेका छन्। आखिर स्वर्णिम वाग्ले के गर्न खोजिरहेका छन्? आखिर स्वर्णिम वाग्ले रबि लामिछाने नभएको फाइदा उठाइरहेका छन्। अहिले भने विभिन्न कार्यक्रममा भाषण गर्दै भनेका छन्, अब हामी गणतन्त्रवादी हो, हामी निष्पक्ष गणतन्त्रवादी हो, गणतन्त्रको आधारमा बनेर हाम्रो पार्टी बनेको छ, रासोपा गणतन्त्रको लोकतान्त्रिक हिसाबले हाम्रो पार्टी बनेको हो। यो पार्टीलाई हामी गणतन्त्र हिसाबले चाहिँ अगाडि बढाउँछौँ, राज संस्था आउन दिन्नौँ। यदि राज संस्था आयो भने हामी कसैलाई पनि छोड्दैनौँ। यदि हाम्रै पार्टीका पनि कोही कार्यकर्ताहरू नेताहरू भए पनि हामी छोड्दैनौँ, त्यसलाई सिधै निलम्बन गर्छौँ।
भनेर स्वर्णिम वाग्लेले भाषण गरेका छन्, अभिव्यक्ति दिएका छन्। अहिले दादागिरी शैलीमा चाहिँ स्वर्णिम वाग्ले निस्किएका छन्। स्वर्णिम वाग्लेले त्यस्तो भन्दै गर्दा स्वर्णिम वाग्लेले हामी राजावादीलाई हाम्रो पार्टीबाटै आउट गर्छौँ भनिरहँदा धेरै दर्शकहरूले, राजसभाका रबि लामिछानेका प्रिय पात्रहरूले, प्रिय जनताहरूले भनिरहेका छन् कि नेपालमा एमसीसी ल्याउने भनेकै स्वर्णिम वाग्ले हो, स्वर्णिम वाग्ले एमसीसीको नायकै हो। जब एमसीसी आउँदै थियो तब स्वर्णिम वाग्लेले एमसीसी हाम्रो लागि धेरै फाइदा छ, हामी एमसीसीलाई ल्याउन चाहन्छौँ, म त समर्थक छु, एमसीसी भनेको नबुझ्नेको लागि एमसीसी के नै हो भने जस्तो हो, हाम्रो लागि त एमसीसी केही पनि होइन, नेपालको विकासको लागि, नेपालकै विकासको लागि हामी एमसीसी ल्याइरहेका छौँ भनेर स्वर्णिम वाग्लेले स्वतः आफ्नै अभिव्यक्ति दिएका थिए। तर स्वर्णिम वाग्लेले भने एमसीसी नबुझेका रहेछन्। एमसीसी भनेको त नेपाली नेताहरूले, नेपालका नेता, ठुला ठुला नेताहरू मिलेर एमसीसीको पैसा जति आफू कुम्ल्याउनको लागि गरेको रहेछ भन्ने एमसीसी अमेरिका जुन डोनाल्ड ट्रम्पले भनेका छन् फ्रड हो, नेपालका नेताहरू फ्रड छन्, हाम्रो एमसिसीबाट पैसा लग्ने, लगिसकेपछि आफू कुम्ल्याउनुको लागि, फ्रड गर्नको लागि भने हामीसँग एमसीसी पारित गरेको रहेछ भन्दै एमसीसी डोनाल्ड ट्रम्पले भने फिर्ता लिएका हुन्। तर अहिले भने एमसीसी नेपालमा छैन, बन्द भइसक्यो। त्यही हुनाले अहिले एमसिसीको मालिकले नै अहिले यस्तो भन्दै गर्दा रबि लामिछानेको फाइदा उठाउँदैछ स्वर्णिम वाग्ले भन्दै गर्दा अहिले जनताहरू पनि रबि लामिछाने खोजिरहेका छन्। रबि लामिछाने तपाईँको पार्टीलाई बर्बाद गर्दैछन् स्वर्णिम वाग्ले जस्ता नेताहरू, किनभने अहिले दादागिरी शैलीमा राजावादीसँग जो पनि राजावादीको राजसंस्थाको विषयमा बोल्छ, राजसंस्थाको पक्षमा बोल्छ, ती नेताहरूलाई हामी राजसभाबाट नै आउट गर्छौँ भन्ने कुरा जस्ता क्रियाकलापहरू अहिले स्वर्णिम वाग्ले देखाइरहेका छन्। अहिले राजसंस्था फर्काउनुको लागि निकै तछाड मछाड भइरहेको छ। राजसंस्था फर्किनुपर्छ भन्दै राजावादीहरूले मोर्चा पनि तयार पारेका छन्, मोर्चा सङ्गठन गरिरहेका छन्। हिजो अस्ति मोर्चा सङ्गठन गरिरहँदा नवराज सुवेदी एक छन् भने अझ फेरि राप्रपाकाले अर्को मेन यो ठुलो हो, यो मुख्य समिति हो, मुख्य समितिमा नै आउनुपर्छ भन्दै मुख्य समितिमा आइसकेका छन् भन्दै राप्रपाले पनि राजेन्द्र लिङ्गदेनको संयोजकत्वमा अझ अर्को समिति गठन गरेका छन्। राजसंस्था फर्काउनुपर्छ भनेर अर्को समिति गठन गरेका छन् राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र शाहीले। राजेन्द्र लिङ्गदेन यसको लिडरसिप गरिरहेका छन् भने सचिवमा ज्ञानेन्द्र शाही छन्। अहिले राजसंस्था र गणतन्त्रवादीहरूको विरुद्धमा आवाज उठिरहेका छन्, भिडन्त भइरहेको छ, आन्दोलन पनि सुरु हुने बेला आइसकेको छ। यही बेलामा भनिरहेका छन् कि स्वर्णिम वाग्लेले अब जुन हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीबाट जुन पनि व्यक्ति, नेता, कार्यकर्ता जुन पनि राजावादीको समर्थक हुन्छ त्यसलाई सिधै हामी हटाउँछौँ भनेर जुन अभिव्यक्ति दिएका छन्, यो निकै दुखदपूर्ण छ, निकै दादागिरी शैली हो। हामी थप अपडेट लिएर उपस्थित हुनेछौँ। त्यति बेलासम्मको लागि बिदा दिनुहोला। हवस्, नमस्कार, हेर्दै गर्नुहोला।